विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम अन्तर्गत गण्डकी प्रदेश सरकारको गौरवको आयोजना कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 घाचोकमा गरिएको जग्गा चक्लाबन्दी सम्बन्धमा क्रमशः कृषि, भूमि तथा सहकारी मन्त्रालयका भूमितर्फ भूमि व्यवस्था तथा स्रोत नक्साङ्कन महाशाखा प्रमुख गंगालाल पोखरेल, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 घाचोकका अध्यक्ष हरिश्चन्द्र लम्साल र किसानहरू भुवनेश्वर पोखरेल र राजाराम पौडेलसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। आज हामीसँग कार्यक्रम गण्डकी सरोकारमा हुनुहुन्छ कृषि, भूमि तथा सहकारी मन्त्रालयका भूमि व्यवस्था तथा स्रोत नक्साङ्कन महाशाखा प्रमुख गंगालाल पोखरेलज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
यो जग्गा चक्लाबन्दी भनेको के हो? कुराकानीको सुरुवात यहीँबाट गरे।
यो कार्यक्रममा मलाई निमन्त्रण दिएर यो कार्यक्रममा समावेश गरिदिनु होला यो रेडियो नेपाल परिवारलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी गण्डकी प्रदेशमा यो चक्लाबन्दी कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। यो चक्लाबन्दी भनेको जग्गालाई विकास गर्नु हो। दुईटा हुन्छ, एउटा चाहिँ हामी ल्यान्ड डेभलपमेन्ट अन्तर्गत ल्यान्ड पोलिङ भन्छौँ। ल्यान्ड पोलिङ भनेको बस्ती विकासको लागि हो, अनि चक्लाबन्दी भनेको ल्यान्ड कन्सन्ट्रेसन भन्छ यसलाई इङ्ग्लिसमा। चक्लाबन्दी भनेको कृषि जमिनलाई विकसित गर्नु हो। सानसाना भएका गराहरूलाई ठुल्ठुला गराहरूमा र अहिलेको सिस्टम अनुसार पानी, कुलो अनि बाटो अनि त्यसपछि निकास, यी तिनवटा कुराहरूलाई हामीले जोडिया हुन्छ चक्लाबन्दीमा, जुन चाहिँ यन्त्रीकरण गर्न सजिलो होस् भनेर। यो चक्लाबन्दी भन्ने शब्द यो चाहिँ नेपालीको कानुनमै हाम्रो 2022 सालमा नापजाँच ऐनमै त्यो व्यवस्था छ, तर अहिलेसम्म गरिएको थिएन कहीँ पनि। त्यसपछि अहिले बल्ल गण्डकी प्रदेशमा 2075 सालदेखि हामी चक्लाबन्दी यहाँ चाहिँ सुरुवात गरेर हामीले काम गरेका हौँ। यसमा विभिन्न हाम्रो प्रदेशका विभिन्न जिल्लाहरूमा हामीले काम गरेका छौँ। यो कार्यक्रम चाहिँ यो विदेशीतिर 16औं 17औं शताब्दीमा गरेका थियौँ, हामी बल्ल गर्दैछौँ। हामी 800-900 वर्ष पछाडि छौँ हामी।
घाचोकमै यस्तो नमुना बनाउनु भएको छ, तपाईँ त्यहीँको हुनुभयो हुनलाई, तर यो छ नि चक्लाबन्दीमा जस्तै त्यहाँ अध्ययन गर्नुपर्ने होला, अनुसन्धान गर्नुपर्ने होला होइन, त्यहाँको माटोको परीक्षण पनि गर्नुपर्ने होला, प्रक्रियाहरू कस्तो छ?
चक्लाबन्दी ऐनमा त्यो व्यवस्था थियो, तर कसैले पनि काम गर्न नसकिने खालको वातावरण छ हाम्रो नेपालमा। जग्गाको ठुलो इस्युहरू छ, किनभने सानो एक बित्तालाई पनि मान्छेले ज्यान दिने खालको छ, विशेष गरी गाउँतिर अझ बढी हुने खालको भयो। मलाई के लाग्थ्यो भनेदेखि सधैँ चक्लाबन्दी त गर्नुपर्ने, यो टुक्रा टुक्रा भएका जमिनलाई भोलि पर्सि मानिसहरूले लागत मेनुअल रूपबाट मानिस नपाइयो भने हामी यन्त्रीकरणमा जानलाई यो सानो सानो गराबाट सम्भव छैन, यो जग्गा बाँझो रहने भयो, यो बाँझो नराख्नलाई हामीले के गर्न सकिन्छ भन्ने खालको ठुलो खोजी थियो। त्यो खोजीलाई यसलाई ऐन कानुन बनाउनु पर्ने थियो, कार्यविधि बनाउनु पर्ने थियो। हामीले कार्यविधि बनाएर अनि त्यो काम हामीले सुरुवात गरेको। त्यो कार्यविधि बनाउँदाखेरि मानिसहरूलाई कस्तो लाग्छ भने चक्लाबन्दी भनेको सबैसँग मिसाउनु नमान्ने, हाम्रो सबैलाई आफ्नो जग्गा आफ्नो आफ्नो ओनरसिपको सबैलाई मिसाउनु पर्ने, सानसानो गरा छन् जग्गा, हामी जति अंशभण्डा लाउँदै उति आँटो हाल्दै जान्छौँ, त्यसले गर्दा लागत बढिराखेको छ। र के भने मान्छेको मन अलिक सानो छ अनि सानै गरा बनाउनु खोज्छन्, अनि मेरो भन्ने खालको छ। तर यो चक्लाबन्दी हामी सामूहिकमा गर्नुपर्छ, ठुल्ठुलो गरा बनाउनुपर्छ, भन्ने खालको छ।
हाम्रो
यसले गर्दाखेरि लागत बढी कम हुन्छ भन्ने खालको हिसाबले यो चाहिँ त्यहाँ गर्न पर्ला भन्ने लागेको। मेरो पनि आफ्नो जग्गा पनि थियो, तर कोही पनि मानेको थिएन। धेरै ठाउँ हामी गयौँ, धेरै ठाउँ गएर उहाँहरूलाई सम्झायौँ, तर धेरै ठाउँबाट हामीलाई झन् उपयुक्त नहुने खालको जग्गा त्यस्तो खालको सुरुवात गर्न नखोज्ने, कसरी रिस्क गर्न नखोज्ने भएर मित्रको विश्वास पनि कमी। त्यसले गर्दाखेरि ल घाचोकमै गर्नुपर्छ भनेर उहाँहरूले कन्भिन्स हुनु, मेरो जग्गा पनि थियो र अरू पनि राखेर हामी 50 रोपनीबाट सुरु गऱ्यौँ। 50 रोपनीबाट सुरु गर्दा अहिले 200-300 रोपनी जति हामी त्यहाँ पुर्याउन सक्यौँ त्यहाँ चाहिँ। अनि त्यही नमुना हेरेर अरू अरू गण्डकी प्रदेशका अरू जिल्लाहरूमा पनि दोस्रो वर्ष तेस्रो वर्ष हामी चौथो पाँचौँ गर्दै हामी सबैसँग क्रमशः जाँदैछौँ। हामीसँग स्टाफ हुनुहुन्छ 3 जना हो। यो प्रक्रियाले हामीले काम गऱ्यौँ। तर त्यो सिलेक्सन गर्न कारण चाहिँ पहिला चाहिँ त्यो जग्गाको फाँट चाहिँ राम्रो छ, माटो योग्य छ, कृषि योग्य छ, अनि त्यो ठाउँ पनि लेभल पनि राम्रो खालको छ र अरूभन्दा नमुना बनाउन सकिन्छ भन्ने खालको भएर यो चाहिँ नमुना एकदम धेरै नै अध्ययन गरेर धेरै नै धेरै नै लागेको टाइम चाहिँ र कन्भिन्स गर्न पनि त्यहाँको लागि धेरै समय लाग्यो। कोहीलाई जबरजस्ती गर्नु पऱ्यो, कोही मान्छेहरू नमान्दाखेरि, किनभने यो सबै मान्न पर्ने हुन्छ, यो 100 100 नै मान्न पर्ने हुन्छ। कुनै कुनै बिचको मानेन भने त अर्थ रहन्न, त्यहाँ त खाली रहन्छ। त्यस्तो खालको भयो भने यो नमुना आउँदैन, राम्रो हुँदैन भन्ने खालकोले अनि पछि चाहिँ सबै गर्न सफल भयो। अनि मेरो व्यक्तिगत रूपबाट जहाँ पनि म पनि आफै त्यहाँ जन्मेको हुनाले आफ्नै ठाउँमा गर्न झन् गाह्रो हुनुहुन्छ, किनभने सबैले त त्यो झन् गाह्रो हुन्छ। तर त्यसमै सफल भइयो हामी चाहिँ। यसलाई व्यवस्थापन गरेर अझ राम्रो उत्पादन गर्नु त छँदैछ, मागिन्छ त्यसको लागि। अहिले पनि राम्रो छ, उहाँहरूले गरेको भन्दा लागत कम लागेको मान्छे खुसी छन्, अब एचिभमेन्ट त खोज्छन् सबैले, त्यसो पनि छन्।
हजुर, सुरुका दिनमा यहाँले जुन कोसिस गरिराख्नु भयो नि अहिले भन्दाखेरि हो नहुँदो रहेछ क्या, यो काम छोडौँ कि क्या जस्तो लाग्यो कि लागेन तपाईँलाई?
त्यति बेला कस्तो हुन्थ्यो भने एउटा यस्तो आगो बलेको थियो मसँग नि, अनि न अप्ठ्यारो परिस्थिति नहालेका हुन्थ्यो।
अप्ठ्यारो परिस्थिति परे बेलामा।
मलाई के हुन्थ्यो भने मेरो घर परिवारका अनि त्यसपछि मेरो आमाहरू अनि छिमेकीहरूले पनि यस्तो आगोमा किन हात हालेको, नहाल्दा हुन्थ्यो नि, यसमा सबैले जारी खाएको तैँले खाएकै थिइस् त, यस्तो किन च्यालेन्ज गर्नु पर्यो, सबैले गाली गर्ने काम किन गर्नु पर्यो भनेर मेरो आमाले मेरो दाजुहरूले सबैले भन्नुहुन्थ्यो। तर मलाई चाहिँ एकदमै गर्न इच्छा भित्रदेखि आएको हुनाले मलाई मात्रै भन, मेरो त्यतिखेरको टिम चाहिँ कृषि मन्त्रालयका सबै साथीहरू, त्यसको सचिवहरू हुनुहुन्थ्यो, मन्त्रीहरू हुनुहुन्थ्यो, त्यसरी सँगसँगै मुख्यमन्त्री पनि हुनुहुन्थ्यो तत्कालीन बेलाका। र अहिले पनि त्यो सधैँ छ, ती सबैले गरौँ भन्ने खालको र सरकारको एजेन्डा, यसको प्राथमिकता र गौरवको योजना पनि हो, यो गौरव प्रदेश गौरवको योजना पनि हो।
ओहो, प्रदेश सरकारको गौरव योजना हो।
त्यसले यी सबैले ओनरसिप लिएको हुनाले यसलाई छोड्ने कुरो त हुँदै हुन्न म जति भन्ने। तर कहिले कहिले के लाग्छ भने सबैले गाली गर्दाखेरि त नगरौँ भन्ने त लागिहाल्छ नि।
तर अहिले आफ्नो त्यो प्रतिफल देख्दाखेरि चाहिँ आहा भन्ने खालको भएको छ होइन?
अहिले त आनन्द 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 हुन्छ, मानिसहरूलाई धेरै नै खुसी लागेको छ त्यो कुरामा। मलाई पनि खुसी लागेको छ, म पनि मेरो जग्गा भएको हुनाले मैले खासै धेरै अहिले हेर्न पर्दैन, तर सहिलोसँग मान्छेहरूलाई काम गर्न सहिलो भएको हुनाले देख्दाखेरि अनि त्यो सँगसँगै त्यो जग्गामा पानी लाउनलाई एकदम समस्या थियो। पानी थोरै भए पनि पुग्दो रहेछ चक्लाबन्दीमा पानी लाउनु समस्या। हामी 200 रोपनीमा हामी त्यो जग्गा काम गर्दा गर्दै अर्को 1000 रोपनीमा पानीको समस्या भएन।
ए
त्यो पानी माथिको पानीले त्यो जम्मा हुँदो रहेछ, त्यो पानीले रोप्न पनि सहिलो हुन्छ, तलको लागि पनि अझ राम्रो भयो, कृषि योग्य जमिन अझ राम्रो काम।
हजुर, ए
पानीको लागि मान्छे मरेका छन् त्यहाँ,
हाम्रो सोचाइ त के हुन्छ भने सानसानो भयो भने पानी लाउन सजिलो हुन्छ, ठुलो गरामा त गाह्रो हुन्छ भन्ने हुन्छ नि त।
सजिलो हुन्छ भन्ने गाह्रो हुन्छ भन्ने त्यो। तर कस्तो हुनुहुन्छ भने एकपल्ट पानी आइदियो भने रोप्नलाई सहिलो, जम्मा 7 दिनमा सिध्याउनुहुन्छ उहाँहरूले। अहिले रोप्नलाई पहिले 2 महिना लाग्थ्यो, रोप्न सहिलो भयो। एउटा गरामा पानी टन्न भयो भने अरू अरू गरा पनि काम गर्न सक्छ यसले चाहिँ। अनि त्यो पानी पनि फेरि फाल्दाखेरि अरू ठाउँमा पनि खुब काम लाग्ने।
हजुर,
त्यसो गर्दा धेरै ठाउँमा यसले पानीको त समस्यै भएन यसलाई।
चक्लाबन्दी भनेपछि त ठुलो गरा बनाउनु पर्यो। अब अहिले जनशक्तिको पनि एकदम कमी छ होइन? यसमा आधुनिक यान्त्रिकीकरणको पनि यहाँले प्रयोग गर्नु भएको छ होला पक्कै पनि, र यो त एकदमै ठुलो चुनौतीको कुरा पनि हो। त्यो कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
यो चाहिँ कस्तो छ भने चक्लाबन्दीमा व्यक्तिले यो गहरा सम्याउनु पर्ने, त्यो एउटा निश्चित हाइटमा ल्याउनु पर्ने हुन्छ दुइटालाई। अनि माथिको जमिनको माटो पनि एकदमै सुरक्षित गर्नुपर्ने, त्यो मोलिलो माटो हुन्छ, त्यो मोलिलो माटोलाई 30 सेन्टिमिटरलाई सुरक्षित गरेर सबै सोरेर एक ठाउँ राख्ने, डोजरबाटै राख्छौँ हामीले। अनि राखिसकेपछि अनि सम्याएपछि अनि बल्ल त्यो माथिल्लो मोलिलो माटो लगाएर फेरि फिजाउने काम गर्छ। काम त चुनौतीपूर्ण छ, कति कुराहरू त्यो आँटो लाउँदाखेरि भत्किन्छन्, त्यसमा चाहिँ हामीले ध्यान दिन सकेन भने धेरै भत्किन्छ। माटो पाँगो माटो हुनाले वर्षमा धेरै भत्केको पनि छन् त्यस्ता। तर ती सबैलाई हामीले व्यवस्था गर्दै गर्दै एकपल्ट हामी सरकारले अनुदान पनि दिन्छ अथवा पूर्वाधारको लागि भनेर दिन्छ पैसा, एक रोपनीमा 24,000 दरले दिन्छ। त्यसमा 90% जति सरकारले बेहोर्छ अनि 10% चाहिँ किसानले बेहोर्नु पर्ने हुन्छ। कम्तीमा 50 रोपनी चाहिन्छ एउटामा। अनि त्यो 50 रोपनी भयो भने हामी त्यहाँ बल्ल त्यहाँ काम गर्छौँ, त्यो कार्यक्रम हुन्छ। र 50 रोपनीलाई हामी 12 लाख रुपियाँ चाहिँ त्यसको लागत अनुमान, त्योभन्दा बढ्न सकिन्न। त्यति नै पुनीहरू हामी सिलेक्सन गर्छौँ। सिलेक्सन गर्ने पाटाहरू थुप्रो छन्, पाटो पुग्छ पुग्दैन, कुलो छ कि छैन, बाह्रै मासे कुलो पुग्ने हो कि होइन, धान खेती कस्तो हुन्छ, कृषि योग्य जमिन हो कि होइन, यी सबै कुराहरू हामी सिलेक्सनमा धेरै हेर्छौँ। र हाइट डिफ्रेन्ट कतिको फरक छ र एरिया कति छ भन्ने कुराहरू हामीले हेरेर अनि पछि गर्छौँ। अनि त्यो सँगसँगै त्यति हेरिसकेपछि नि डिटेल स्टडीहरू गरिन्छ। त्यो डिटेल स्टडीमा नि के गरिन्छ भने नापनक्सा गरिन्छ, र यसको भोगको जग्गा कति छ, नाप्नेमा जग्गा कति छ, लालपूर्जा कति छ, यी सबै कुराहरू हेरिन्छ। हेरेर अनि त्यसपछि सबै ठिक भइसकेपछि अनि बल्ल हामी काम चाहिँ सुरु गर्छौँ।
अब यहाँले क्षेत्रफलको कुरा पनि भनिहाल्नुभयो। हिमाल पहाड तराई नेपालको त अब यो एकदमै हाम्रो विशेषतै भयो होइन?
हो
अब यी ठाउँहरू त भौगोलिक हिसाबले पनि फरक फरक छ नि त।
हो हो
हिमालको, पहाडको, तराईको आफ्ना आफ्नै विशेषता छ।
विशेष
मापदण्ड एउटै खालको प्रयोग हुन्छ कि अथवा ठाउँ विशेष गरेर फरक हुन्छ?
ठाउँ विशेष गरेर फरक हुन्छ यसमा, किनभने हिमालमा हाम्रा त्यति ठुला गराहरू हुँदैनन्। हिमालमा 30 रोपनी छ, 30 रोपनीलाई 8 लाख रुपियाँ छ। पहाडमा 50 रोपनी छ, 50 रोपनीलाई 12 लाख रुपियाँ छ हाम्रो चाहिँ म्याक्सिमम लाग्ने। तराईमा चाहिँ 10 बिघालाई 12 लाख रुपियाँ छ, फरक छ। त्यसरी हामीले मिलाएको छौँ र प्रति रोपनी पनि त्यही अनुसारको हामीले थप्दै जान्छौँ।
जग्गा चक्लाबन्दीको उद्देश्य
खास उद्देश्य भनेको लागत कसरी कम गराउने हो। हामी अहिले एक केजी गोलमुला किन्यौँ भने इन्डियाबाट ल्याएको गोलमुला र हामीले नेपालबाट उत्पादन गरेको गोलमुला लागतमा धेरै फरक छ। त्यस कारणले हामी बाहिरबाट खान पर्छ भने अहिले यसलाई लागत कम गर्न सकियो भनेदेखि यहीँ नेपालमा सबैले काम गर्न सक्छन् र व्यावसायिक हुन सकिन्छ भन्ने खालको कुरा हो। सबै जनशक्ति हामी अब कृषिमा लगाउन सक्दैनौँ। यसको उद्देश्य भनेको लागत कसरी कम गर्ने हो, किनभने मेसिनी गऱ्यो भने लागत कम हुन्छ, मेसिन गर्ने वातावरण चाहिँ हामीले बनाउने हो। त्यसको लागि तयार गर्ने चक्लाबन्दीको उद्देश्य हो। र सँगसँगै टुक्रिएका जग्गाहरूलाई, छरिएका जग्गाहरूलाई एकीकृत पनि गर्ने हो। 4 ठाउँ 5 ठाउँ छ भने एकीकृत गर्दै उसलाई एउटै ठाउँमा ल्याउने पनि यसको उद्देश्य छ। 4-5 ठाउँ छ भने पनि एकै ठाउँ आउन सक्छ यसको जग्गा। त्यहाँका मान्छेहरूले अहिले चाहिँ अरू कसैमा सकिन्न। अनि अर्को चाहिँ बिचबिचमा हाम्रो कुलाहरू नमिलेका छन् भने त्यसलाई सिधा बनाउने खालको, त्यो जमिनमा पनि त्यसको त्यो चाहिँ ओगट्ने क्षेत्रफल कम होस्। अनि ठुल्ठुला आँठाहरू धेरै भएपछि त्यसले ओगट्ने हाम्रो जुन कृषियोग्य जमिन छ त्यसले त्यति बिना काममा ओगटेको जग्गा छ भने त्यसलाई पनि हामीले कम गरिन्छ र एक उत्पादन गर्ने ठाउँ छ त्यो चाहिँ बढाउनु चाहिँ हो।
अनि यसका फाइदा र बेफाइदाहरू के के हुन सक्छन्?
हजुर, कति राम्रो है। यसमा के छ भने सबैभन्दा ठुलो कुरा त हामीले लागत कम गर्ने भएपछि त्यसमा चाहिँ सबैले एउटै बाली लाउन सक्यो भने बजार पाउन सकिन्छ, एउटा सबैभन्दा फाइदा भयो। अर्को चाहिँ हामी लागत कम भएपछि बजारमा पनि हामी अरूभन्दा सस्तो दिन सकिन्छ र सबैभन्दा ठुलो कुरा चाहिँ यसलाई व्यवसायिक बनाउन सकिन्छ। अब यसको उद्देश्य भन्यो भने किसान बढाउने होइन, किसान घटाउने हो। बाहिरतिर 1%, 2%, 3% किसानहरूले आफ्नो देशलाई पुर्याएर संसारलाई पनि पुर्याएको छन् भने हामी पनि यहाँ 60-50% छौँ भन्छौँ, तर हाम्रो उत्पादन चाहिँ 6 महिना पनि पुग्दैन। त्यस कारण किसान घटाउने, लागत चाहिँ हाम्रो कम गर्ने र उत्पादन मान्छेलाई व्यवसाय गर्ने यसको उद्देश्य हो भने यसका बेफाइदाहरू हाम्रो जस्तो मुलुकहरूमा जग्गाको ओनरसिप कुराहरू छ, उसले दिन्न भन्यो भने सबै ठाउँमा 200 रोपनी ठाउँमा बिचको मान्छेले दिन्न भन्यो भने हामीसँग कानुन छैन त्यसलाई जबरजस्ती गर्ने।
हजुर हजुर।
त्यस कारणले यसलाई यस्तो बेफाइदाहरू छ। दाजुभाइ छुट्टिँदाखेरि मेरो जग्गा कहाँ पर्छ भन्ने खालको कुराहरू आउँछ, त्यसमा पनि एउटा ब्यारियर छ यसमा। त्यसले व्यक्तिको ओनरसिपलाई यसले चाहिँ हस्तक्षेप गर्न मिल्दैन, उनीहरूको सहमति पनि चाहिन्छ। त्यो सहमति लिनलाई निकै चुनौतीपूर्ण छ। अनि अर्को चाहिँ हाम्रो मानसिकता अलिक सानो सानो छ, टुक्रे खालको मानसिकता छ, जग्गा मात्रै टुक्रे होइन, हाम्रो मानसिकता पनि टुक्रे छ, त्यसलाई अलिक वाइड बनाउनु पर्ने चुनौती छ। बेफाइदाको कुराहरू यी छन्। तर उत्पादनको हिसाबले भन्यो भने त्योभन्दा धेरै लागत कम गरेर उत्पादन बढाउन सकिन्छ। अहिले चाहिँ घाचोकमा पनि त्यो कुराहरू उत्पादन बढेको छ, अरू अरू ठाउँ पनि बढेको छ।
जस्तो कि अब यहाँले जग्गाको स्वामित्वको कुरा गर्नुभयो नि त, अब यसमा 3-4 जना, 5-6 जना, 9-10 जना होइन, यो सामूहिक रूपमा गर्ने हो यो काम त। त्यो सामूहिक रूपमा बनाउँदाखेरि उहाँहरू जुन स्वामित्व छ नि त्यसलाई कसरी बाँडफाँड गरिन्छ, समन्वयात्मक तरिकाले कसरी गरिन्छ?
यसलाई कस्तो छ भने एउटा चाहिँ चक्लाबन्दीको 200 रोपनी जग्गामा 75 जना 60 जना, त्यहाँ चाहिँ एउटा उदाहरण दिने भने 50-60 जना जग्गा धनी छन् भने तिनीहरूको कस कसको जग्गा कति कति छ भन्ने कुरा काम गर्नुभन्दा अहिले पहिले हिसाब निकाल्ने, कोहीको 4 रोपनी, कोहीको 2 रोपनी, कोहीको 3 आना, कोहीको 8 आना, त्यस्ता छ, धेरै छन् त्यस्ता। उनीहरूले लागत त्यहाँ चाहिँ कति लाग्छ भने त्यो मानिलिउँ 200 रोपनी गर्दाखेरि 4 लाख रुपियाँ लागत छ भने 4 रोपनी वालाले त्यही अनुसारको बढी तिर्छ, उसले लागत गर्छ, अनि आम्दानी पनि त्यही अनुसारको लिन्छ उसले। अनि त्यसरी हामी चाहिँ काम गर्छौँ। एउटा चाहिँ एउटा मोडल यस्तो भने अर्को चाहिँ अधिया पनि छोड्ने भन्छ, जस्तै अधिया छोडेर हामी चाहिँ म केही पनि बेहोर्दैन अधिया गर्छु भन्ने खालको पनि एउटा छ, सामूहिक चाहिँ छ। एउटा समितिले गर्छ, सबैको अधिया चाहिँ पाउने खालको त्यस्तो पनि गरेका छौँ हामीले। यो ठाउँ ठाउँ अनुसार विभिन्न मोडलहरू छन् यसका, ती मोडलहरू अनुसार काम गरिन्छ। कुनै कुनै ठाउँमा चाहिँ हामी जग्गाको त्यो जुन प्लटहरू छ त्यो प्लट अनुसार पनि उहाँहरूलाई कमाउन दिन्छौँ। मेरो एउटा प्लटै पुग्छ भने ऊ व्यक्तिले कमाइराखेको हुन्छ, त्यसमा पनि गरिरहेको छ।
ए,
तर उत्पादन चाहिँ लागत चाहिँ के हुन्छ भने बाली र बिरुवा चाहिँ उसले समितिले भनेअनुसार लाउनुपर्छ। त्यो सबै जग्गा धनीको एउटा समिति हुन्छ, उनीहरूले के के भन्छन् त्यो अनुसारको उनीहरूले प्रयोग गरेको हुन्छ। त्यसो कोही ठाउँ आलु लाउने भन्छन् आलु लाउँछन्, कोही ठाउँ मकै लाउने भन्छन्, कोही ठाउँ तोरी लाउँछन्, कोही ठाउँ तरकारीहरू लाउन छ। यी चाहिँ सबै त्यसरी काम गरेछन् र धेरै कम चाहिँ मान्छेहरूले प्रयोग गरेछन्। अहिले चाहिँ काम गर्ने मान्छे कम पाइएको हुनाले त्यसो भएर थोरै मान्छेले पनि धेरै ठाउँ काम गर्न सक्ने उद्देश्य चाहिँ यो हो।
यो चक्लाबन्दी गरिसकेपछि कतिवटा बाली लगाउने भन्ने पनि हुँदो रहेछ, कम्तीमा कतिवटा बाली लगाउनुपर्छ?
कम्ती यसको के छ कम, यसको फरक फरक हिमाली क्षेत्रमा कम्तीमा एउटा बाली, किनभने त्यहाँ दुईवटा बाली अलिक गाह्रो हुन्छ, कम्तीमा एउटा बाली सकिन्छ, तरकारी लाउनु पनि सकिन्छ त्यसमा, कम्तीमा एउटा बाली। अनि पहाडमा चाहिँ कम्तीमा दुईवटा बाली, तराईमा कम्तीमा तिनवटा बाली, यो ठाउँ अनुसार फरक छ।
तपाईँ त जग्गा चक्लाबन्दी सम्बन्धी विज्ञ पनि हुनुहुन्छ होइन? अब कास्कीको कतिवटा जति पालिकामा यो सम्भव छ अथवा भइसकेका छ, अनि यो ग्रामीण भेगमा र यो सहर बजारमा जग्गा चक्लाबन्दी गर्नुपर्दा के के कुरामा ध्यान दिनुपर्छ?
पहाडमा हामीले काम गर्दाखेरि जुन ग्रामीणमा र अनि अर्को चाहिँ हामी सहरमा गर्दाखेरि कस्तो हुन्छ भने सहरमा मानिसहरूलाई चक्लाबन्दी गर्न त्यति इन्ट्रेस्ट गर्दैन, किनभने मेरो घडीमा जान्छ घडेरीमा जान्छ भन्ने खालको देखिन्छ। उनीहरूलाई त्यो कुराहरू अनुसार कन्भिन्स गर्नुपर्छ। अहिले जग्गा सरकारले जग्गाको वर्गीकरण पनि गरेको छ, जहाँ कृषियोग्य जमिन छ कृषिमा भनेर वर्गीकरण गरेको छ त्यसमा मात्रै हामी चक्लाबन्दी गर्छौँ। अनि त्यो चक्लाबन्दी गर्दाखेरि सहरमा अलि मानिसहरूलाई त्यति धेरै चासो नहुने, जग्गाको मेरो घडेरी नभइकन कृषियोग्य बनाइदियो भन्ने खालको मान्छेलाई जुन त्यो चाहिँ गर्दाखेरि हामीले त्यो घडेरी र कृषिलाई फरक रूपबाट बुझेका छौँ। त्यसले गर्दाखेरि हामीले एकदमै यसको नकारात्मक कुराहरू तराईमा सहरमा अलिकति बढी आउँछ। पहाडमा चाहिँ धेरै जस्तो चाहिँ अलिकति स्लोप भएको हुनाले पहिरोहरू जाने, यसले चाहिँ समस्या ल्याउने, तर मानिसहरूलाई सहिलो चाहिँ काम हुने, किनभने बाटो पुगिराखेको छ, पहिरो जाने, अनि ओनरसिपको कुरा पनि त्यहाँ पनि रहने भयो। यसले गर्दाखेरि त्यहाँ पहाडमा पनि अलिकति समस्या छ, किनभने कोही कुरा बनाउन नसकिने, उनीहरूलाई कन्भिन्स गर्न नसकिने। सहरमा कन्भिन्स गर्न सकिन्छ, उनीहरूले कुरा बुझाएको हुन्छन्, जग्गा दिने कि नदिने भन्ने उनीहरूको धेरै कुराहरू हुन्छ भने पहाडमा चाहिँ अलिक जग्गा बनाउनु, त्यो ओनरसिप लिने मान्छेहरू पनि त्यहाँ नहुने, सबै अधिया लाएर हिँडेका छन्, जग्गा दिनेहरू कहाँ अनि काम गर्ने को भन्ने कुरा चाहिँ पत्ता लगाउनै नसकिने, अनि उनीहरूसँग भेट गर्नै नसकिने, अनि जग्गा बाँझो भएको पनि म दिन्न भन्ने खालको बाँझो, मलाई के भन्छ म दिँदैन भन्ने खालको त्यस्तो प्रविधिले गर्दाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ। अनि उनीहरूले नै जग्गा धनीहरू पनि एकदमै एक्टिभ भएर आउनुपर्ने हुन्छ, आएर म यसो गर्छु भन्ने खालको भयो भने बल्ल हामी त्यसलाई हेर्छौँ। अहिले त विभिन्न कुराहरू हामीले अहिले हजुरले भने जस्तै यो सिधा सिधा बनाएर एकदमै पहिल्यै जग्गा कहाँ कहाँ हो, के के हो भनेर कुकुनले कुकुन प्लट लिने भन्ने खालको पनि हामीले नापेर मालपोतमा किता काट गरेर एउटै किता भएपछि मात्रै गर्ने भन्ने खालको अहिले कार्यविधि बनाएको छौँ। धेरै कुरा संशोधन गर्दै गर्छौँ।
हजुर
अनि त्यसो भयो भने अलिक ओनरसिपमा पनि सहिलो हुन्छ, नत्र भने एकै ठाउँमा मिसाउँदाखेरि मेरो जग्गा कहाँ पऱ्यो भन्ने खालको पनि अलिक गाह्रो हुने, त्यो कुरा बुझाउनु चाहिँ अलिक गाह्रो भयो। तराईमा पनि पहाडमा पनि त्यसमा अलिक गाह्रो छ। फर्स्टमा हामी मार्किङ गर्दाखेरि पनि 0 देखि 5 डिग्रीसम्म छ भने त्यसलाई सबैभन्दा उत्तम जग्गा भनिन्छ। भनेको धेरै भिरालो हुनु भएन, त्यो जति भिरालो भयो उति पहिरो राम्रो छ। हामी चाहिँ गाउँमा किनभने एक किसिमले पहाडमा सेट भएको छ, त्यसको लागि छुट्टै इन्जिनियरिङ गर्नुपर्छ, पहाडमा छुट्टै इन्जिनियरिङ गर्नुपर्छ, के बाली लाउनुपर्छ, त्यसमा बाटो कसरी लाने भन्ने खालको इन्जिनियरिङ चाहिन्छ, डिजाइन चाहिन्छ, जुन चाइनामा गर्छन् त्यस्तो इन्डियामा पनि गर्छन्।
हजुर।
हामी त्यो बेलासम्म अझ पुगेका छैनौँ, किनभने हामी पहिला सकिने ठाउँमा गर्ने अनि नसकिने ठाउँमा बिस्तारै डेभलप गरेर जाने यस्तो खालको छ। अहिले इन्जिनियरिङ त्यो सेक्टरमा पढाएको छैनौँ।
जुन घाचोकमा यहाँहरूले चक्लाबन्दी गर्नुभयो, नेपालकै यो पहिलो हो कि कस्तो?
हजुर, हो, पहिलो हो, नेपालकै पहिलो हो, सरकारी स्तरबाट हामीले काम गरेको पहिलो हो। व्यक्तिले त अलिक ठुल्ठुला गरा बनाएको छन्, यदि प्लानिङ छैन, व्यक्तिले बनाएको प्लानिङ छैन, ठुल्ठुला गरा मात्रै बनाए। यसमा चाहिँ हाम्रो तिनवटा न्यूनतम तिनवटा कुराहरू हुन्छन्। एउटा बाटो जोडिनुपर्छ सबै प्लटमा, कुलो जोडिनुपर्छ, निकास हुनुपर्छ। यी तिनवटा कुराहरू भयो भने बल्ल चक्लाबन्दी हुन्छ। तर ठुल्ठुला यन्त्रीकरण गर्न ठुल्ठुला गरा र प्लटहरू चाहियो।
प्रविधि त धेरै फड्को मारिसकेको नि त।
हजुर, मिसिनले, हजुर, मिसिनले,
धान पनि मेसिनले रोप्ने, काट्ने पनि मेसिनले, दाइहाल्ने पनि मेसिनले, सबै मेसिनबाटै हुने भयो कि।
हजुर।
त्यस्ता प्रविधिहरू सबै यहाँहरूले प्रयोग गर्नु भएको छ, त्यहाँ प्रयोगमा ल्याउनु भएको छ?
हामीले चाहिँ कोही कोही ठाउँमा हामीले जस्तै तराईमा यो धान रोप्ने मेसिन ल्याएको त्यति धेरै सक्सेस भएन, त्यसले गर्दाखेरि हामी चाहिँ काम गर्न गरेका छैनौँ। यहाँ पनि धान रोप्ने मेसिन गरेका छैनौँ। तर यो अब ट्र्याक्टर लाउने काममा लगभग 50% भन्दा बढी चाहिँ हामी यन्त्रीकरणमा छौँ। धान काट्ने कुराहरू भयो, धान चुट्ने कुराहरू भयो, अनि खन्ने कुराहरू भयो, त्यो चाहिँ हामी यन्त्रीकरणमा गर्छौँ सबै काम। लगभग 50 भन्दा माथि चाहिँ यन्त्रीकरण गर्छ, 50 जति चाहिँ हातले हुन्छ, सबै कुराहरू हुन्छ। अनि मानिसहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसलाई फुल गर्ने भनेदेखि अलिक क्षेत्रफल धेरै चाहियो, किनभने मेसिन किन्दाखेरि थोरै मेसिन किनेर थोरै ठाउँमा भएर यसले पुग्दैन, एकै ठाउँ एकै घन्टा सिद्ध्याइन्छ। त्यसको लागि हजारौँ हजार रोपनी, हजारौँ हजार बिघाहरू जग्गाहरू भयो भने बल्ल मेसिन गर्न सकिन्छ। तर त्यो मेसिन गर्न सकिन्छ भनेर निकालेको चाहिँ पहिला नमुना चाहिँ देखाएको चाहिँ हो। हामी थोरै काम गरेछौँ, थोरै मेसिन प्रयोग गरेछौँ, ट्र्याक्टर प्रयोग गरेछौँ, धान काट्ने प्रयोग गरेछौँ, अनि त्यहाँ चाहिँ चुट्ने प्रयोग गरेछौँ। तिनवटा सेमी अटोमेटिक छ अहिले। त्यसले गर्दाखेरि 40% लागत कम भएको छ अहिले। अब यसमा सबैभन्दा ठुलो कुरा त यातायातकै कुराहरू छ, बाटोकै कुराहरू छ।
हजुर।
कई ठाउँ झगडा हुन्थ्यो, अहिले झगडा हुँदैन, सबै स्वच्छ जान्छ, राम्रोसँग हुन्छ। पानी लाउन सहिलो भएको छ, अनि काट्न सहिलो भएको छ। यी सबै सहिलो त छन्, मान्छेहरूलाई सहिलो भएको छ, बाटो बनेछ, बनिरहेको छ, हजुर, सहिलो भएको छ, हजुर,
अब बाटोघाटो पनि बन्यो, कृषि सडकहरू बनिरहेछन् होइन, त्यसले गर्दा त्यति गाह्रो पनि भएन। अहिले त नेपालमा जनसङ्ख्याको वृद्धि भइरहेछ, तर पनि एकल परिवारको पनि बढ्दो प्रचलन छ।
बढ्दो छ,
त्यसले गर्दाखेरि कृषियोग्य जमिनहरू विखण्डित भएको छ र कृषि पेसामा संलग्न जनशक्ति पनि बिस्तारै बिस्तारै पलायन हुँदै गएको छ।
हजुर, कम
त्यसैले यो कृषियोग्य जग्गाको विकास, चक्लाबन्दी आवश्यक देखिएको हो कि के हो सर?
हो, एकदमै। अहिले चाहिँ हामीलाई जग्गाको सबैभन्दा डरलाग्दो पक्ष चाहिँ जग्गा बाँझो छ। अहिले हामी गण्डकी प्रदेशमा हेर्ने भने 1 लाख हेक्टर जति हाम्रो बाँझो छ जग्गा, सामान्य तथ्याङ्क, तर यो पुरा आधारित होइन। अब यसलाई सदुपयोग गर्ने तरिका भनेको चक्लाबन्दी हो। हामी चक्लाबन्दी नगइकन कृषिको व्यवसाय गर्न सकिन्न, तर सरकारले यति मात्रै गरेर हुँदैन, त्यसमा चाहिँ ठुलो कानुनहरू बनाएर हामी सबै मिलेर काम गर्न सक्नुहुन्छ। त्यो अनुसारको हामीले उहाँहरूलाई सुविधा दिन सक्ने काम भयो भनेदेखि यसले ठुलो, एकदम ठुलो परिवर्तन ल्याउन सकिन्छ र हामी व्यावसायिक पनि हुन सकिन्छ। कृषिमा आत्मनिर्भर नभइकन हामी आत्मनिर्भर हुँदैनौँ। अहिले चाहिँ हामी इन्डियाको कुराहरू, बाहिरको कुराहरू हामी खान्छौँ, जति पनि खान्छौँ, धानहरू ल्याउँछौँ, सहिलो भएको छ। तर हामी आफैमा गर्न सकेनौँ भने यो चाहिँ एकदम दुर्भाग्य हुनेछ। किनभने हाम्रा प्रविधि, हाम्रा बच्चाहरूले हामीलाई कृषि गर्न जानेको छैन। हाम्रो यो 40 भन्दा कटेका अहिलेको एजले त केही कुरा थाहा छ, तर अब त्योभन्दा पछाडि भएका हाम्रो जुन पिँढीहरू छन् उनीहरूलाई थाहा छैन यो कुराहरू। हामी कसरी धान काट्ने, कसरी लिने, पहिला पहिला हामी सबै कुरो जान्दथ्यौँ भने अब यो चाहिँ यो एजले जान्दैन यो कुरा। अब उनीहरूलाई व्यावसायिक बनाउन सकिएन भने, उनीहरूलाई आम्दानी देखाउन सकिएन भने, रोजगारीको ठाउँ देखाउन सकिएन भने हामी चाहिँ पलायन हुने, बाहिर जाने भन्ने कुरा चाहिँ आइरहेको छ। र कृषि व्यवसाय पनि ठुलो सङ्कटमा पर्नेछ। अहिले चाहिँ हामीले गर्न खोजेको काम चाहिँ एग्रिकल्चरमा कसरी यो चक्रबन्दी गर्न सकिन्छ र यसलाई कसरी माथि लान सकिन्छ भन्ने अभियानमै गण्डकी प्रदेश सरकारले सोचेर नै यसलाई अगाडि बढाएको, यसलाई व्यापक लानु छ, राम्रो गर्नु छ।
यो त गण्डकी प्रदेश सरकारको गौरवको योजना भयो र यसमा स्थानीय सरकारको पनि साझेदारी हुनु पर्यो।
एकदम एकदम
सुरुवातका दिनहरूमा यहाँले जुन सङ्घर्ष गर्नुभयो, अप्ठ्यारोमा पर्नुभयो, त्यति बेला यो कामै छोडौँ कि जस्तो पनि यहाँलाई लाग्यो। गर्दा गर्दै अहिले त यहाँले जस पाउनु भएको छ। तपाईँको घर पनि त्यहीँ छ। त्यो एरियामा जाँदाखेरि किसानहरू हर्षित मुद्रामा यहाँले पक्कै देख्नुहुन्छ होला होइन? त्यो देख्दाखेरि यहाँलाई कस्तो लाग्छ?
त्यो त एकदमै आनन्द। सबैभन्दा काम गरेको अरूले जस दिनुभन्दा नि किसानहरूको त्यो खुसी देख्दाखेरि, तिनीहरूको लागत कम देख्दाखेरि, उनीहरूको दुःख कम देख्दाखेरि धेरै नै खुसी लाग्छ। मैले सबैभन्दा राम्रो काम के गरेँ भन्दाखेरि दुई चारवटा काम गर्दाखेरि यो चाहिँ सबैभन्दा पहिला छ, आफूलाई खुसी गर्व लाग्छ, एकदमै आनन्द पनि थियो उनीहरूको कुराहरू सुन्दाखेरि। लागत कम भयो यसो गर्दाखेरि उनीहरूको कुराहरू त धेरै राम्रो छ, हामीहरूले गर्न नसकेको उनीहरूले धेरै नै डिमान्ड पनि छ, काम गर्न पनि खोज्छन् उनीहरू, तर हामीले त्यसलाई म्यानेजमेन्ट गर्न नसकेको, त्यो कुरा गर्न नसकेको कारणले तर एकदम खुसी लाग्छ त्यो।
गुनासोहरू त आउँछन् होला नि त उहाँहरू, यो भएन त्यो भएन।
आउँछ गुनासो त छन्, गुनासो त कति छन् कति छन् भनेर त भइहाल्छ। हामीसँग एउटा के छ भने गण्डकी प्रदेश सरकारले सबै काम गरिदियोस् भन्ने खालको छ, त्यो चाहिँ सम्भव छैन, किनभने उनीहरू पनि कति कुराहरू सहभागी चाहिन्छ। हामी 10% सहभागी राखेको छौँ, पैसामा पनि 10% छ, अनि काममा पनि 10% छ। त्यो आम्दानी चाहिँ सरकारलाई दिनु पर्दैन नि त, त्यो आम्दानी त 100% होला नि। त्यस कारणले उनीहरूले आम्दानी गरेकोमा सरकारले केही गर्दैन, तर लागत गर्दाखेरि डेभलपमेन्ट गर्दाखेरि उहाँहरूलाई चाहिँ सहयोग, पूर्वाधार सहयोग गर्छ। सहयोग गर्दाखेरि एक वर्ष मात्रै होइन, 2 वर्ष, अर्को वर्ष पनि पुनः पुनः भनेर गर्छ, 2-3 वर्ष पनि गरेका छौँ। ठाउँ हेरेर उहाँहरूलाई परेको मर्का हेरेर के सम्बोधन गर्नुपर्छ भन्ने खालको हेरेर सबै कुराहरू हामी चाहिँ गर्छौँ, गर्नुपर्ने छ, गर्नु पनि पर्छ। त्यस कारणले कोही ठाउँ कहिले कहिले पहिरो जान्छ, किसानसँग पैसा हुँदैन, त्यसमा चाहिँ हामी सहजीकरण गर्छौँ। थाने तहले पनि एकदम सहजीकरण गर्नुहुन्छ, किनभने थाने तहले नभइकन हामी काम गर्न सक्दैनौँ। उहाँहरूले सबै कुराहरू व्यवस्था गरिदिनुहुन्छ। त्यो यो भनेर आफै आउनुहुन्छ, त्यहाँका मेयरहरू आउनुहुन्छ, त्यहाँका कार्यपालिका सबै आउनुहुन्छ र हामी उहाँहरूको सहभागितामा उहाँकै सँगसँगै हामी काम गर्छौँ र उहाँहरूलाई भनिन्छ सबै। तर हामीसँग गर्दा गर्दा यसका चुनौतीहरू छन्, मेरो जग्गा कहाँ पर्छ भन्ने सबैभन्दा चुनौती छ। अनि यो चुनौतीलाई पनि हामीले चिर्नुपर्ने हुन्छ। अनि यसलाई सामूहिक कसरी लाने होला भन्ने खालको कुरा पनि बनाउनु पर्ने हुन्छ। सामूहिक गर्न सकेन भने त्यसलाई डेभलपमेन्ट गरेर व्यक्ति व्यक्तिलाई कसरी दिनुपर्ने हो त्यो पनि चाहिन्छ। त्यो पनि हामीले अहिले गर्दैछौँ। हामी नाम रसा फेरि गरेर उहाँहरूलाई कसरी हामी गराउने भन्ने खालको छ। र सधैँको लागि झगडा कम गर्ने, मेरो साँझ सिमानामा झगडा कम गर्ने, हामी यस्तो खालको नाप नक्सा बनाएर दिन्छौँ कि उहाँहरूको सबै पिल्लर राखेको हुन्छ साँझमा, अनि त्यो पिल्लर अनुसारको नाप नक्सा हुन्छ। सबै कुराहरू हामीले व्यवस्थित बनाएर नक्सा बनाएर नापी मालपोतमा दिएर त्यहाँ उहाँहरूलाई सबै काम गर्छौँ। सँगसँगै नापी मालपोतमा काम गर्दाखेरि पनि प्लट मिलान गर्नुपर्ने हुन्छ। त्यो प्लट मिलानमा पनि पैसा नलाउने भनेर हामीले व्यवस्था गरेका छौँ उहाँहरूलाई। किनभने जग्गा सट्टापट्टा गर्दाखेरि पैसा लाउने व्यवस्था थियो नेपाल सरकारको कृषि योग्य जमिनमा, हामी त्यो चाहिँ गण्डकी प्रदेशले मिलाएर गरेको छ। व्यक्तिको नैसर्गिक अधिकार पनि हनन गर्नु हुँदैन, किनभने जग्गा त उसको थियो त त्यहाँ, हामीले त्यही राखिदिनु त हो।
हजुर हजुर।
तर नक्सामा त्यस्तो देखिए पनि उनीहरू नक्सा त्यो मेरो जग्गा यहाँ छ भने सबै देखिन्छ, लाल पूर्जा त्यही अनुसार आउँछ, त्यो जग्गा चाहिँ सिधा हुन्छ, स्पष्ट हुन्छ, प्रष्ट हुन्छ, सिमाना प्रष्ट हुन्छ, विवाद पनि सबै कम हुन्छ।
सिमाना प्रष्ट हुन्छ हैन, कहिलेकाहीँ सिमानामा देखिएका विवादहरू पनि हजुर
यहाँ 3-4 वटा कुरा चाहिँ बानी लाउँदाखेरि सहिलो भन्छ, धेरै सिँचाइ सहिलो भन्छ, सिमाना पनि हामी क्लियर बनाउँछौँ, दिन्छौँ उनीहरूलाई, अनि झैझगडा पनि कम हुने भयो र बाटोले पनि छुने भयो, धेरै कुराहरू फाइदा छ। उत्पादन पनि सानो घरभन्दा ठुलो घरमा धेरै हुन्छ। र यो अहिलेको हाम्रो घाचोकमा हेर्ने भने बरु घडेरी बनाउँदाखेरि जग्गा सस्तो पाइएला, तर कृषि योग्य गर्ने चक्लाबन्दी गरेको जग्गा त्योभन्दा धेरै महँगो छ। अहिले त्यहाँ भन्छ नि कसैले पनि बेच्न खोज्दैन, रोपनीको 40 लाख दिँदा पनि दिन्न, जग्गाको विकास भइसक्यो।
जग्गाको विकास भयो।
त्यो 40 लाखमा त घडेरी मजाले पाइन्छ। त्यो एग्रिकल्चर डेभलपमेन्ट गरिसकेको 40 लाख कसैले बेच्नेवालै छैन, एकजनाले बेच्नेवाला छैन, 50 लाख रुपियाँ दिँदा पनि दिँदैन।
योभन्दा खुसीको कुरा अरू के हुन सक्छ?
कसै के भन्छ मान्छेले बोल्नै परेन, व्यवहारले देखाएको थियो। यो कास्कीमा हामीले 4-5 ठाउँमा गऱ्यौँ, साङ्गामा पनि 4 ठाउँमा गरेछौँ हामीले, यो पर्वतमा एक ठाउँमा, मुस्ताङमा, लोमान्थाङमा पनि गरेर गरेको छौँ त्यो आलु खेतीको लागि भनेर। त्यसपछि स्याउमा चाहिँ हामीले गरेका छैनौँ।
मुस्ताङतिर त स्याउमा पनि त होला नि, स्याउ खेतीमा।
अनि तरकारी पनि राम्रो छ, तरकारीलाई फोकस गऱ्यौँ। अनि त्यसपछि नवलपुरमा गऱ्यौँ, हिमालदेखि हामी तराईसम्म गरेछौँ, लगभग 2000 रोपनी जति हामी गोर्खामा गरेछौँ। तनहुँमा पनि हाम्रो 1000 रोपनी जति छ। अब हामीले गर्न खोजेको चाहिँ यो नभएको चाहिँ लमजुङ र मनाङमा गरे होइन, यो दुईवटा जिल्ला गरे होइन, अरू सबै जिल्ला 9वटा जिल्ला चाहिँ हामी सबै ठाउँ गरेछौँ।
11 जिल्लामा, गण्डकी प्रदेशको 11 जिल्लाहरूमध्ये 9वटामा भइसक्यो, दुईटा जिल्ला मात्रै बाँकी छ।
हजुर भइसक्यो हजुर। सबैमा यो नमुना खालको जग्गालाई अरूले पनि यस्तै फलो, यही अनुसार फलो गर्ने, थाहा तहलाई पनि हामीले काम गर्नलाई यो ठाउँबाट यसरी गर्नुहोस् है भनेर हामीले कार्यविधिहरू बनाएको छौँ, त्यो कार्यविधिलाई फलो गर्न सक्ने खालको बनाएको छौँ। तर यो समस्या के भने जग्गाको काम गर्ने जुन जग्गा प्रशासकहरू हुनुहुन्छ उहाँहरूले यस्तो काम गर्न खोज्नुहुन्न।
किन होला त्यस्तो नखोजेको सर?
यो चाहिँ के भने हाम्रो जग्गा प्रशासन कम्प्लेक्स छ, किन ओनरसिपको कुराहरू छ, जग्गाको हाम्रो काम गर्ने परम्परागत सोच छ, अनि त्यो एकदम वाइड छैन। त्यस कारणले वाइड नभएको कारणले गर्दाखेरि अलिक सहिलो छ। जनता मैत्री प्रशासन छैन मैले भन्दाखेरि अझ त्यसले गाह्रो छ।
दुईटा जिल्ला जुन लमजुङ र मनाङमा सम्भावना कतिको छ?
अहिले यो वर्षै सुरु गर्दैछौँ लमजुङमा, मनाङमा मागै आएर।
कुराकानीको क्रममा धेरै कुराहरू आइसकेका छन्, धेरै जानकारी यहाँले दिनुभएको छ, तैपनि अन्तमा केही छुटे जस्तो लाग्छ कि यहाँलाई?
अन्तमा यो सबैभन्दा गाह्रो काम कहाँ रहेछ भने काम गर्दाखेरि आफ्नो आफ्नो सेक्टरबाट सबैले काम गरिदिनु भने धेरै ठुलो कुरा होइन। जस्तै जग्गा धनीहरूले जग्गा धनीको कुराहरू, थाहा तले थाहा कुराहरू, कर्मचारीले कर्मचारीहरूको आफ्नो जिम्मेवारी निभाइदिनु भने समस्या हुँदैन यो चक्लाबन्दी। र अब मलाई लाग्छ कृषिमा यदि निर्भर हुने भनेदेखि यो चक्लाबन्दी आवश्यक छ। लागत गर्न सक्दैनौँ, लागत नघटिकन हामी चाहिँ कृषिमा अरू देशहरूसँग हामी चाहिँ प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसको लागि चाहियो हामी ल्यान्डको मिनिमम काम चाहिँ डेभलपमेन्ट हो, त्यो डेभलपमेन्ट गर्नु जरुरी छ। यति कुराहरू मैले राखेँ। यो चाहिँ यो फोरम दिनु हजुरलाई धन्यवाद छ। लगायत रेडियो नेपालको टिमहरूलाई सबैलाई धन्यवाद व्यक्त गर्दछु।
यहाँलाई पनि यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
अबको क्रममा राख्दैछौँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 घाचोकका अध्यक्ष हरिश्चन्द्र लम्सालसँग गरिएको यो कुराकानी।
गण्डकी प्रदेश सरकारको योजना अनुसार कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 घाचोकमा जग्गा चक्लाबन्दी कार्यक्रम अगाडि बढेको थियो। यसबारेमा जानकारी गराइदिनु न।
गण्डकी प्रदेश सरकारले एक वर्ष 77-78बाट हो सर त्यो सुरु गरेको।
हजुर।
यसको क्षेत्रफल 316 रोपनी छ सर। अब यसमा मलाई मेरो विचारमा के भन्दा यो चक्लाबन्दी गर्ने काम एकदम राम्रो छ सर। कस्तो हुन्छ भनेर एक साल त्यस्तै 50 रोपनी जति ट्रायल गरेको सर, राम्रो भयो। त्यसपछि अर्को साल थपिए, 3 साल गरेर बनाएको सर।
हजुर,
अब यसले उत्पादन पनि बढ्ने सर, लागत पनि घट्ने होइन, परिश्रम गरेर खानेलाई पनि एकदम फाइदा हुँदो रहेछ। अब हाम्रो खेत त एकदम नामुद राम्रो धान हुने खेत हो, अहिले झन् उब्जाउ बढेछ सर।
स्थानीय सर्वसाधारणको चाहिँ आकर्षण चाहिँ कस्तो रहेको छ?
सुरु सुरुमा त के हुन्छ कस्तो हुन्छ भन्ने सानो सानो टुक्राहरू जोड्दा पनि अब निकै नै गाह्रो भयो हामीहरूलाई भनौँ। किसानहरूलाई अति नै चाहिने उत्पादन कस्तो बढेको हुनाले उहाँहरू चाहिँ खुसी नै हुनुहुन्छ सर।
त्यो भनेको सर्वसाधारणको जग्गा एकीकृत गरेर बनाएको होइन?
सबैको चाहिने एकीकृत गरेर बनाएको सर।
त्यसमा उत्पादन कति प्रतिशतले बढेको पाइएको छ?
अहिले त्यस्तै 15% 20% चाहिने देखिएकै छ सर।
हजुर,
अब त्यो खासरी मोलिसके छैन, कस्तो भने लेभल मिलिसके छैन सर। अब त्यसलाई मिलाउन बाँकी छ, अझै 2-3 साल लाग्छ। कोही ठाउँ हुने कोही ठाउँ नहुने पनि भएको छ सर होइन। त्यो चाहिने अब 1-2 वर्षमा त्यो पनि सबै चाहिने हुन्छ। त्यस हुनाले अब 20% 30% बढीमा त्यति त बढेछ सर।
सहभागिताको हिसाबले पनि अब सर्वसाधारणलाई तपाईँहरूले बुझाउनु भएकै होला होइन? अब चक्लाबन्दीको महत्व र यसले सकारात्मक रूपमा पार्ने प्रभाव पारी भनेकै होला। त्यो सँगै अब कृषकहरूलाई पनि स्थानीय सरकारमा सहभागी भइरहँदाको अवस्थामा अझै के के सोचाइराख्नु भएको छ? भावी दिनमा तपाईँ त्यसलाई बढाउनुहुन्छ कि?
यो विषयमा त सर हामीले त यो धान मात्रै नभइकन अब आलु, प्याज, तरकारी बाली पानीको व्यवस्था पनि छ यो उपल्लो बेलतिर। त्यस हुनाले अब आलुहरू अहिले बल्ल आलुको चाहिने अब सुरु गर्ने भनेर आलुको सुरु पनि गर्न लागेछन् किसानहरूले। तर धान मात्रै गरेर त्यो छोड्ने भन्ने कुरा चाहिने गरेर भएन, त्यसलाई उत्पादकत्व चाहिने दिन सक्ने क्षमता भएको चाहिने जग्गा भएको हुनाले त्यसमा तरकारीहरू बढी लाउनु पर्यो भन्ने मेरो कुरा पनि छ। अब तरकारी लाउने बेला चाहिने हामीहरूले सानातिना कुराहरू त स्थानीय निकायले पनि हामी सहयोग गर्छौँ।
तपाईँ वडा अध्यक्ष भइरहँदाखेरि वडा नम्बर 3 अन्तर्गत घाचोको त्यो ठाउँमा त्यो सँगै सरकारको पनि सहयोग भइरहेको अवस्थामा अझै त्यहाँ तपाईँले कुन पकड क्षेत्र कृषिको हिसाबले पर्यटनको हिसाबले योजना अगाडि बढ्दैछ अहिले?
कृषितिरै छ अब हाम्रो धेरै किसानहरू कृषितिरै चाहिने निर्भरता छ उनीहरूको। त्यस हुनाले अब यो पर्यटक पनि अब भर्खर सुरु भएको छ सर। अब जस्तै खुमै डाँडा होइन, यसले पनि हामीहरूलाई चाहिने केही टेवा दिन्छ सर।
परम्परागत रूपमा चलिआएको कृषि प्रणाली निर्वाहमुखी भनिएको छ, वार्ताका लागि मात्रै गरिएका कुराहरू, त्यसलाई छोडेर अलि व्यावसायिक रूपमा नगदी बाली आकर्षित गर्ने योजना केही छैन?
यसमा पनि अब कृषि शाखाले पनि गाउँपालिकाले छुट्याएकै छ सर होइन।
हजुर,
पहिले त निर्वाहमुखी नै हो, हजुरले भन्नुभयो निर्वाहमुखी नै थियो, तर अहिलेको अब उन्नत खालको खेतीपाती गरेपछि अब बढी उत्पादनै बढी भयो सर। पहिला 10 मुरी हुने ठाउँ अहिले 20 मुरी हुन्छ होइन।
हो।
अब त्यस्तो किसिमको चाहिने गर्ने भन्ने कुराहरू पनि हामीहरूले अब किसानहरूलाई पनि गर्दैछौँ, किसानहरूले पनि त्यसै अनुसार गर्नुभयो।
अब अन्त्यमा हरिचन्द्रजी, जस्तो गण्डकी प्रदेश सरकारले त्यहाँ तपाईँका योजना अनुसार कार्यक्रम ल्याइरहँदा पछिल्ला दिनमा उहाँहरूको फलोअप हुने कुरा, सहयोग हुने कुरामा तपाईँ उहाँहरूसँग समन्वय गरी अगाडि बढेको के आश छ?
हामीहरूले चाहिने माग गरेको कार्यक्रमलाई चाहिने हामीहरूले पनि वडाको अथवा गाउँपालिकाले पनि फलो गरेको छ सर। त्यसलाई के चाहिन्छ अझै चाहिने अलिअलि हामीबाट पनि केही चाहिने कुराहरू सहयोग भएको छ। चक्लाबन्दीको पनि पानी छ, कुलो छैन क्या, कुलो छैन। त्यो कुलोलाई चाहिने राम्रो व्यवस्थित गर्न सक्यो भने सिँचाइ पनि पुरा छ सर। त्यहाँ पानी छ, कुलो छैन। त्यस हुनाले हामीले आएका चाहिने जुन जति पनि चाहिने कार्यक्रम छन् त्यसलाई फलोअप गरेकै छौँ सर, हामीले सहयोग गरेकै छौँ।
हजुर, हस्, तपाईँका मागहरू, तपाईँका जनताका चाहिँ चाहना इच्छाहरू चाहिँ प्रदेश सरकारसम्म पुगोस्, हामी शुभकामना दिन्छौँ र आज रेडियो नेपालसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।
अबको क्रममा राख्दैछौ किसानहरू भुवनेश्वर पोखरेल र राजाराम पौडेलसँग टेलिफोन मार्फत गरिएको यो कुराकानी। नमस्कार, भुवनेश्वर पोखरेल बोल्नुभएको?
हजुर, म पोखरेल बोलेको। हजुर भन्नुहोस्, चक्लाबन्दीको सचिव हुँ। हजुर,
हजुर, सचिव हुनुहुन्छ है। त्यो समितिको नाम के छ?
भूमि सृजनशील कृषक समूह।
भूमि चक्लाबन्दी गर्दा धेरै फाइदा भएको छ?
धेरै फाइदा भयो नि, किसानहरूलाई धेरै फाइदा भयो नि।
यो कति क्षेत्रफलमा छ सर?
हजुर, हामीले 316 रोपनी क्षेत्रफलमा काम गरेका छौँ।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी चाहिँ लगभग 70-80 परिवार त्यसमा।
सुरु गर्ने बेलामा यहाँलाई ओहो यस्तो पनि विकास हुन सक्ला र भन्ने लागेको थियो?
घाँसुमा त्यसरी सुरुमा चक्लाबन्दी हुन्छ जस्तो लागेको थिएन। एकजना मन्त्रालयको चाहिँ उपसचिवले चाहिँ त्यो धारणा लिएर आउनुभएको थियो।
उहाँको नाम थाहा छ?
हजुर, उहाँको नाम गङ्गालाल पोखरेल हो।
त्यही गाउँको हुनुहुन्छ होइन त?
हजुर, उहाँले अनि त्यस चक्लाबन्दीको अवधारणा लिएर आउनु हो। अब विधि प्रक्रियाहरू त बिस्तारै राम्रो हुँदै जाने कुरा भयो के। सुरुमा ठुला ठुला गहराहरू बनाएर चाहिँ राम्रो हुन्छ राखियो। ठुला ठुला गहरा बनाउँदाखेरि केही तलमाथि समतल हुन सकेन। त्यस पछाडि अनि 4 देखि 5 रोपनीको गहराहरू बनाउँदै अनि अगाडि बढ्यो। सुरुमा 52 रोपनीबाट सुरु गरेको, अनि तेस्रो चौथो वर्षमा गर्दा 316 रोपनी जग्गामा चाहिँ चक्लाबन्दी गर्यो। अहिले असाध्यै राम्रो छ। आधुनिक ट्रेडमा हामीले रिपर लिएर आएका थियौँ।
हजुर।
अब हामीसँग त प्राविधिक ज्ञान नभएको हुनाले अब रिपर बिग्रिराख्ने भएको हुनाले 2 वर्ष राम्रोसँग काटियो। तेह्रो बाटोबाट रिपरले काम गरेन। त्यसलाई कृषि औजार कारखाना वीरगन्जमा पठाइएको छ, त्यहाँ एकजना प्राविधिक भाइको मार्फत। अनि नेपाल सरकारकै मार्फत चाहिँ 70% अनुदानमा एउटा ट्र्याक्टर दिएछ, त्यो जोत्ने, अरू बाँकी कृषकहरूले राखेर त्यो प्रयोग गरिरहेको छ। अरू प्रविधिहरू त हामीसँग त्यस्तो छैन केही नि।
अनि कृषकले पनि केही अनुदान त त्यहाँ मिसाउनु पर्छ होला नि हैन? तपाईहरुको कति प्रतिशत हुन्छ?
सरकारले दिएको 70% भयो के अरे, हामीले 30% राखेर चलाउँछौँ के अरे।
मल बिउ बिजन यो सबैको व्यवस्था कस्तो छ?
आफ्नै हो त्यस्तो, नेपाल सरकारले त्यस्तो त केही दिएको छैन के अरे। कहिले कहिले कृषि केन्द्रले 70%मा 50%मा आलु लगाऊ भनेर भन्छ होइन। अब अलिअलि मल बिउ पनि कहिले कहिले दिन्छ, तर त्यस्तो अब कन्टिन्युसली धानको बिउहरू दिने यस्तो त एकदम कम मात्रामै छ। त्यो त हामी आफैले खोजेरै प्रयोग गरिरहेका छौँ के अरे। एक वर्ष गहुँको लागि भनेर दिनुभएको थियो, गहुँ एकदम राम्रो भएको थियो, फौजी किराले खाएर एउटा गेडा पनि हुल्ला पाइएन, किसानहरू सबै मरे। दोस्रो वर्ष चाहिँ तोरी लगाउने भनेर दिनुभएको थियो, तोरी लगाएको पानी नै नपरेर चाहिँ सबै सखाप भयो। यो वर्ष 60 रोपनीमा चाहिँ आलु लगाउने प्रोग्राममा चाहिँ कृषि ज्ञान केन्द्रले आलु 70% अनुदानमा दिन्छु भनेर भनेको छ। किसानहरू लाउनु त्यति तयार त छैनन् है, किन भन्दा धेरै नोक्सान भएको भएर के लगानी त धेरै हुन्छ नि। अब खेती चाहिँ सामूहिक नै हो, तर कसो गरेको भन्दा पूर्ण सामूहिक नभइकन अब प्लट प्लटमा हिसाब गरेर लिने गरेर गरिरहेको।
अनि तपाईँको कति जग्गा परेछ त?
मेरो घर परिवारको भनेर दाजुभाइहरूको सबै गरेर हाम्रो चाहिँ 15 रोपनी परेको छ।
जसको जति जति छ त्यो अनुसारको आमदानी पनि हुँदो रहेछ त्यहाँ हैन? त्यो अनुसारको तपाईँले तिरो पनि तिर्न पर्ने होला।
हजुर हजुर हजुर, सबै तिर्नु पऱ्यो नि।
सामूहिक रूपमा यो काम गर्दा कतिको सजिलो हुँदो रहेछ?
सामूहिक रूपमा काम गर्नु त असाध्यै गाह्रो रहेछ।
यसको फाइदा पनि रहेछ, बेफाइदा पनि रहेछ त?
बेफाइदा भन्दा त फाइदै हो है। प्रविधि भयो भने सामूहिक रूपबाट काम गर्न सजिलो हुन्छ। अब हामीमा त्यति थोरै जग्गामा चाहिँ अब ठुला ठुला प्रविधि आउने कुरो, जस्तै धान काट्ने, अब त्यो धानै त्यही फिल्टर गर्ने मेसिनहरू ल्याउने भने एकदम छिटो छरितो, धान रोप्ने मेसिन, गोड्ने चिजहरू भयो भने छिटो छरितो हुन्छ। तर अब समूहमा काम गर्दाखेरि त अब कोही आउने कोही नआउने, कोही गर्ने कोही नगर्ने गर्दाखेरि गाह्रो हुँदो रहेछ क्या।
कहिलेकाहीँ झैँ झगडा पनि हुन्छ, मनमुटाव।
त्यो मनमुटाव त भइहाल्छ, नहुने त कुरो हो, अलिअलि मनमुटाव त भइहाल्छ। मेरो चाहिँ 5 रोपनी जग्गामा 2 आना पुगेन भन्छन् कसैले। अब किन भन्दा सबै अब प्लटिङ गरेपछि त अब पहिला पहिलाको जग्गा जस्तो चाहिँ ठ्याक्कै त हुँदैन नि, कोही कतै पसेको हुन्छ, 1-2 आना भित्र बाहिर भएको हुन्छ, त्यसले गर्दा मेरो 2 आना पुगेन भन्छ। गुनासो त आइरहेको छ नि, बुझेकै छैनन् मान्छेहरूले, अनि त्यो त गुनासो आइरहेको छ। हजुर,
हजुर, भूमि सृजनशील कृषक समूहको सचिव पनि हुनुहुन्छ। अब के के काम गर्छ त? कृषकमा आइपर्ने समस्याहरू समाधान गर्ने काम पनि गर्छ होला नि त यो समूहले?
अब समूहमा चाहिँ पैसा छैन के अरे, अब ऋणमा चलिरहेको छ। पैसा हुने भने त अब भत्केको बिग्रेको बनाइराख्न सजिलो हुन्थ्यो के अरे। ठुला ठुला आँखा भएपछि अब ठुला ठुला गहरा प्लट भएपछि अब एकजना किसानले बनाउन सक्ने स्थिति हुँदैन, समूहमै गर्नुपर्छ होइन। अब त्यसको लागि फेरि अब समूहसँग पैसा पनि हुनु पर्यो, पैसा भएन भने गाह्रो हुँदो रहेछ कि। कोष हुने हो भने काम गर्न सजिलो हुन्छ, कोष हामीसँग छैन, किसानसँग उठाउन सकिँदैन है।
कोष खडा गर्नु भएको छैन?
कोष जम्मा भएको छैन। अब किन भन्दाखेरि सरकारले 50% हाल्ने अनि किसानले 50% हालेर एउटा कोष खडा गर्न हामीले खोजेको हो है। अब सरकार पनि तयार हुँदैन, अब जनतासँग त पैसै हुँदैन, हजुरलाई थाहा छ।
प्रदेश सरकारसित, स्थानीय सरकारसित माग गर्नु भएको छैन?
माग त कति गरिन्छ भने दिन परेन, दिँदै दिँदैनन्। अब के सबैलाई जहाँ जतै समस्या छ, आश गरिन्छ के अरे होइन। कहिले हो थोरै मात्रामा कहिले कहिले दियो भने पनि अब त्यो कोष तयार गर्न सकियो होइन कि।
जे होस्, यो जग्गा चक्लाबन्दीले, यो जग्गाको विकासले बेफाइदा भन्दा फाइदा बढी छ।
अब हामीसँग धेरै फाइदा हुन्छ। पहिला चाहिँ अब हल गोरु खेताला धेरै लाग्थ्यो, बाउसे धेरै लाग्थ्यो भने अहिले त्यसको 50% कम भएको छ। प्रत्येक गहरामा बाटो छ, प्रत्येक गहरामा कुलो छ, एकदम सुविधा छ होइन। प्रविधिमा काम गरौँ भने एकदम सजिलो छ क्या। अब यो नेपाल सरकारले यही चक्लाबन्दी प्रविधि नै अप्नाउनु पर्छ र प्रविधि नै भित्र्याउनु पर्छ कि। अब त्यो 316 पनि नेपाल अधिराज्यको राम्रो चक्लाबन्दी भयो भनेर मात्र त भएन नि होइन। सबै त्यो भयो भने नेपाल सरकारले पनि प्रविधि भित्राउन सक्छ। साथसाथै प्रविधि भित्राएर मात्र भएन, टेक्निसियनहरू पनि आफ्नै उत्पादन हुनु पर्यो कि।
हो हो,
मेसिन त आयो, मेसिन चलाउने मान्छे छैन, अनि त्यो बिग्रियो भने बनाउने मान्छे छैन भने त त्यो मेसिन आएर मात्र त फाइदा भएन। नेपाल त कृषि प्रधान देश हो नि, कृषिलाई नि एकदम ठुलो प्राथमिकता दिएर काम गर्ने हो भने अथाह धान उत्पादन गर्न सकिन्छ। हामीले चाहिँ एक रोपनीमा 4 मुरी, मुरी भनेको अब कति हुन्छ भने 200 किलो, त्यसरी उत्पादन बढिरहेको छ। मल सिँचाइ पुग्यो भने अझ राम्रो उत्पादन हुन्छ। यो चक्लाबन्दी असाध्यै राम्रो चाहिँ अवधारणा हो। पहिलाकै किसानहरू छन् नि, तिनलाई बुझाउन गाह्रो हुँदो रहेछ क्या। किन भन्दा उनीहरूले अब मेरो सम्पत्ति मेरो सम्पत्ति भन्छ, सम्पत्ति त मेरो हुँदै होइन, मेरो नाममा लाल पूर्जा भए पनि भोलि कसको हुन्छ कसको हुन्छ, तर जग्गा त चक्लाबन्दी हुनु पर्यो नि, त्यो धारणा हुनु पर्यो क्या। आज मेरो नाममा छ भने भोलि कसैको नाममा हुन सक्ला, मैले बेचुला, तर त्यो जग्गामा त उत्पादन त राम्रो हुनु पर्यो नि।
पहिला मेरो भन्ने त्यो अहिले हाम्रो भन्ने भएको छ होइन त?
त्यो हो, मैले त कहिले पनि मेरो भनिनँ, मैले जहिले पनि हाम्रो भन्छु।
हजुर नमस्कार।
हजुर नमस्कार। हजुर राजाराम सर बोल्नुभयो?
हजुर, म राजाराम सर बोल्दैछु।
चक्लाबन्दी अवधारणा कस्तो लाग्यो त हजुरलाई?
एकदमै राम्रो। यो चाहिँ एकदमै कम लगानीमा धेरै उत्पादन, यान्त्रिक प्रयोग गर्न सकिने चाहिँ अब ट्र्याक्टरहरू सबैबाट रोप्न सकिने, मेसिनले काट्न सकिने, एकदमै राम्रो।
सुरु सुरुमा कस्तो लाग्यो तपाईँहरूलाई यो चक्लाबन्दी गर्ने नगर्ने दुविधा परे कि अथवा यो बारेमा बुझेर लाग्नुभयो त?
सुरु सुरुमा चाहिँ हामी थोरै क्षेत्रफल भएको मान्छेहरू एकदमै बुझेर लाग्यौँ। पहिला 55 रोपनी जग्गामा मात्रै हाम्रो चाहिँ सुरु भएको हो। त्यसमा चाहिँ हामी एकदमै बुझ्ने बुझ्ने मात्रै थियौँ र हामीले हुन्छ भनेर चाहिँ सुरु गऱ्यौँ।
हजुर,
सुरु गरेपछि चाहिँ त्यहाँ मिलाउन एकदमै गाह्रो भयो। सुरुमा हामीले पैसा पनि रोपनीको 4000 का दरले उठाएर पनि काम गऱ्यौँ, सामूहिक खेती गऱ्यौँ। यसले त्यति राम्रो उत्पादन दिएको पनि होइन त्यो वर्ष, तर पनि हामी बुझ्ने मान्छे भएको हुनाले त्यसमा चाहिँ राम्रै गऱ्यौँ। तर पछि क्रमशः आउँदै गर्दा बढाउँदै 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 लाँदा लाँदै चाहिँ हामीले अहिले 316 रोपनी जग्गामा चाहिँ चक्लाबन्दी गऱ्यौँ। अहिले सबै कृषकहरू पनि सन्तुष्टि छन्, उत्पादन पनि राम्रो छ, बाटो कुलो सबै ठाउँमा पुगेको छ। हामी त असाध्यै खुसी छौँ।
कति भयो यहाँ चक्लाबन्दी गरेको?
78मा हजुर, 78मा।
कुन कुन बाली लगाउन सकिन्छ त अहिले त्यहाँ?
अहिले हामीले चाहिँ लगाएको त विशेष गरेर हाम्रो जेठो बुढो धान नै लगाइएको छ। तोरी लगायौँ, तोरीले पहिलो वर्ष फसल असाध्यै राम्रो दियो, दोस्रो वर्ष फेरि पुरा तुसारोले खाइदियो। गहुँ लगायौँ, गहुँमा चाहिँ त्यो अलि राम्रो जात परेन, त्यसले गर्दाखेरि गहुँमा ठगियौँ भन्दा नि हुन्छ। गहुँबाट हामीले राम्रो उत्पादन लिन सकेनौँ, अलि कृषकहरूलाई चाहिँ चित्त बुझाउन नि गाह्रो पर्यो। अब अहिले चाहिँ हाम्रो आलुको चाहिँ अवधारणा आएको छ, आलु खेती गर्ने, 60 रोपनीमा चाहिँ आलु खेती गर्ने ट्रायलको रूपमा भनेर चाहिँ हामीले सुरु गर्न थालेका छौँ।
हजुर, बाँकी जग्गामा?
बाँकी जग्गामा चाहिँ गहुँ, तोरी।
अनि सिँचाइको सुविधा कस्तो छ?
सिँचाइको सुविधा त ठिकै ठिकै हो, तर चाहिँ हामीलाई बाँदरको समस्या छ असाध्यै। बाँदरले चाहिँ आलु जोगाउन सकिन्न कि भन्ने ठुलो चिन्ता छ हामीलाई। हामीले चाहिँ स्थानीय सरकारसँग एकदमै पहल गरेका, स्थानीय सरकारले चाहिँ बुझेर वा नबुझेर के हो, अलिकति स्थानीय सरकारबाट पनि हामी सन्तुष्टि छैनौँ।
तपाईँहरूको यो जुन चक्लाबन्दी गरेको खेतीपाती हेर्नलाई आउनुहुन्न जनप्रतिनिधिहरू?
जनप्रतिनिधिहरू आउनुहुन्छ, केन्द्रबाट मन्त्रीहरू पनि आउनुहुन्छ, प्रदेश स्तरीय मन्त्रीहरू पनि आउनु भएको छ। निकै चाहिँ आउने जाने चाहिँ क्रम असाध्यै बढेको छ, तर सुविधा भन्ने कुराहरू चाहिँ एकदमै न्यून जस्तो छ। तर सुविधै नपाएको भन्न पनि मिल्दैन, मिल्न त सुविधा पनि भएको छ।
हजुर हजुर,
अब बाटो कसले बनाइदियो, कुलो बनाइदिए, सिँचाइले कुलो चाहिँ प्रत्येक घरमा चाहिँ कुलो पुग्ने बनाइदियो, बाँध बनाइदियो, खोलाको मुहानहरू सब राम्रो गरेको छ सरकारले, नगरेको होइन।
किनभने प्रदेश सरकारको गौरवको योजना पनि हो नि त यो।
प्रदेश सरकारबाट राम्रो सहयोग भएको छ।
हजुर,
हाम्रो अलिकति चाहिँ लोकल गभर्मेन्टबाट अलिक सोचाइ कम भएको छ।
पालिका अध्यक्षसँग बस्ने, वडा अध्यक्षसँग, जनप्रतिनिधिसँग किसानहरू सबै बसेर छलफल गर्नुहुन्न?
त्यो त बेला मौका हामीले गरिराखेकै छौँ त्यस्तो कुरा। हजुर, उहाँहरूले हामीलाई के जवाफ दिनुहुन्छ भन्दा तपाईँहरू प्रदेशबाट प्रशस्त चाहिँ पाउनु भएको छ, त्यसबाट भनेर चाहिँ भन्नुभएको छ। प्रदेशले गरेर मात्रै हुन्छ, स्थानीय सरकारबाट पनि हुनु पर्यो नि। यत्रो एउटा नमुना चाहिँ चक्लाबन्दी भएको छ, नमुना चक्लाबन्दीमा पनि अब तपाईँहरूको चाहिँ हेर्ने दृष्टिकोण एकदमै कमजोर भयो भनेर कुराकानी त राखिएको राखिएकै छ के अरे।
हो, यो त नेपालकै नमुना चक्लाबन्दी भनेर भनिन्छ नि त होइन, घाचोकमा भएको चक्लाबन्दीलाई। अनि मल बिउ बिजन यो कीटनाशक औषधिहरू तपाईँहरूलाई कसरी उपलब्ध हुन्छ?
हजुर,
केही सहुलियत हुन्छ कि हुँदैन?
त्यो अब ज्ञान केन्द्रले चाहिँ अलिअलि चाहिँ गर्न खोजेको छ, तर खासमा चाहिँ सोचे जस्तो चाहिँ छैन। हामी त सकेसम्म चाहिँ अब अनुदानहरू चाहिँ राम्रो पाइदिए, अझै यसलाई चाहिँ यो बाँदर नियन्त्रणको उपाय कतैबाट आइदिए हामी तीन खेती गर्ने थियौँ भन्ने कुरो चाहिँ हो हाम्रो कुरो।
ल, अझै छुटेको कुरा केही छन् प्रदेश सरकारलाई र स्थानीय सरकारलाई अनुरोध गर्ने यहाँहरूको कुरा?
अब मुख्य कुरा हामीलाई अब यो बाँदर नियन्त्रणको चाहिँ उपाय कतैबाट चाहिँ कुनै अब प्रदेशबाट, केन्द्रबाट अथवा चाहिँ स्थानीय निकायबाट भइदियो भने यहाँका किसानहरूले यति राम्रो जग्गा, यति सिँचाइ राम्रो भएको अवस्थामा चाहिँ उत्पादन धेरै राम्रो गर्ने र भोलि भविष्यमा चाहिँ अब यसबाट चाहिँ सोचे जस्तो उत्पादन लिन सक्ने हुने थियो भन्ने खालको कुराकानी हो के अरे। हजुर
यसतर्फ स्थानीय सरकार र प्रदेश सरकारको ध्यान जाओस् होइन त?
हजुर, एकदमै।
हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ।
यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै सहकर्मी हर्क आले, प्राविधिक मित्र गोविन्द पाठक र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।